कन्या राशि विक्रम सम्वत 2082 साल वैशाखको महिनाभरि नै कालपुरुषको छैटौं राशि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो समय रहेको छ त, अथवा वैशाखको महिना कस्तो रहेको छ त, सामाजिक हिसाबले, धार्मिक हिसाबले, शिक्षाको हिसाबले र विदेशको हिसाबले के कस्तो रहिरहनेछ त तपाईका सम्पूर्ण विषयवस्तुहरू र तपाईको घर परिवारमा कसैको कन्या राशि हो, तपाईको मित्रहरूमा कोही कसैको राशि हो र तपाईका साथीहरूको पनि यदि कन्या राशि हो भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमै हेर्नुहोला, किनकि बिचैमा छोड्नुभयो भने तपाईको लागि के लाभ, के हानि, के शुभ, के अरिष्टतालाई निवारण गर्नको लागि कस्ता उपायहरू गर्ने ती सम्पूर्ण कुराहरू बुझ्न गाह्रो हुने भएको कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र साथसाथै च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्यमै यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमै कमेन्ट पनि अवश्यमै गर्न नभुल्नुहोला मित्रवर्गहरू। वैशाखको महिनाभरि नै ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, दुई दुईटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र त्यो राशि परिवर्तन गरेको फल के कस्तो रहिरहेको छ त, र कन्या राशिको कुन कुन अक्षरहरू मिलेर कन्या राशि बन्दछ त, अथवा 9वटा अक्षर जुन रहेको छ कन्या राशि हुनुको लागि त टो, पा, पी, पु, ख, ड, अण, ठ, पे, पो, यदि यी 9वटा अक्षरबाट यदि तपाईको नाम उठेको हो भने अवश्यमै तपाईले कन्या राशिलाई हेर्नुहोला, अथवा तपाईको ब्रान्डेड राशि, प्रकृतिले दिएको राशि भनेको कन्या राशि हो। कन्या राशिमा भएको शुभले तपाईलाई पनि शुभतामा परिणत गर्नेछ र यदि अशुभता छ भने तपाईको जीवनमा पनि यसको विशेष गरेर प्रभाव रहिरहनेछ मित्रवर्गहरू। र अब कुन कुन ग्रह कुन कुन राशिमा परिवर्तित गर्दैछन् अथवा परिभ्रमण गर्दैछन् र त्योभन्दा पछाडि तपाईको समग्र हिसाबले के कस्तो रहनेछ त्यसलाई अगाडि बढाउँदैछु। यो महिनाभरि नै सूर्यनारायण भने मेष राशिमा रहनेछन्, परम उच्च राशिमा रहनेछन् र परम उच्च सफलताहरू पनि व्यक्तिलाई दिलाउनेछन्। सरकारी जागिरका मार्गहरू, सरकारी जागिरका बाटोहरू, मान सम्मानका क्षेत्रहरू विशेष गरेर व्यक्तिहरूमा बढेर जानेछ र आत्मबल व्यक्तिहरूको एकदम बढेर जाने स्थिति पनि विशेष गरेर बन्नेछ। र चन्द्रमा भने परम नीचा राशिमा जाँदै गर्दाखेरि तुला राशिमा छन् र परम नीचा राशि भनेको वृश्चिक राशि हो, लगभग परिवर्तित गर्दैछन्। र मंगल ग्रह भनेको आफ्नो नीचा राशि कर्कट राशिमा परिवर्तन गर्दैछन् र बुध ग्रह भने वैशाखको 23 गतेसम्म मीन राशिमा रहनेछन् र पश्चात भने मेष राशिमा परिवर्तित गर्नेछन्, जुन 23 गतेसम्म भने बुध आदित्य एकदम राम्रो राजयोग पनि निर्माण हुनेछ भने बृहस्पति ग्रह भने वृष राशिमा नै रहनेछन् र शुक्र ग्रह वैशाखको 11 गतेसम्म कुम्भ राशिमा रहनेछन् भने पश्चात भने मीन राशिमा सूर्यसँग दृष्टियुति सम्बन्धहरू बनेर एउटा लाभकारी सुखकारी समय पनि व्यक्त रहनेछ र शनि ग्रह भने मीन राशिमा रहनेछन् र राहु ग्रह भने मीन राशिमा नै रहेर तपाईको निमित्त अशुभ अनि पिचास योग निर्माण गर्नेछन्। यसको फल के रहनेछ र अनि केतु ग्रह रहेको छ कन्या राशिमा र यसरी यी ग्रहहरूको परिवर्तन कालहरू रहेर भने वैशाखको महिनामा गुज्रिनेछ अथवा जानेछ। प्रकृतिमा भएको नवीनतम ऊर्जाले भरिपूर्णता भएको समयहरूमा नवग्रहहरूको अनुकूलतादेखि लिएर नवग्रहहरूले हाम्रो जीवनमा भरपूर हर्ष उमङ्ग के कस्ता प्रकारकाहरू भर्दै जानेछन् त कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर म तपाईलाई अगाडि बढाउँदैछु। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि आठौं भावमा परिवर्तित गरेका जुन सूर्यनारायणले आठौं भावमा रहेको छ अलिकति रोगको भय हुनेछ अथवा तपाईले अलिकति रोगी रोगी हिसाबले यो महिना अगाडि बढिरहनेछ र अशक्त असहाय अनि रोगी व्यक्तिहरूका लागि यो समय अथवा यो महिना भने त्यति लाभकारी सिद्ध रहने छैन भने अन्य व्यक्तिहरूका लागि खोसिएको सम्पत्ति, नासिए अनि हराएको सम्पत्ति, हराएको मान, हराएको पदहरू पनि प्राप्ति गर्ने अथवा पदहरूमा उन्नति प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर यो वैशाखको महिना कन्या राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहनेछ। अष्टम स्थान भनेको आकस्मिक लाभको स्थान हो र आकस्मिक रूपमा तपाईलाई धन लाभ हुने अथवा मान लाभ हुने अथवा मानहरूमा पनि वृद्धि हुने जस्ता कुराहरू पनि विशेष गरेर तपाईको जीवनहरूमा घटित रहनेछन् अथवा यो वैशाखको महिना विशेष गरेर रहिरहनेछ अथवा सूर्यनारायणको कृपा अनि अनुकम्पा अनि आशीर्वादले विशेष गरेर रहिरहनेछ। सूर्यनारायणलाई विशेष गरेर खुबसँग आराधना गर्नुहोस्, मन्त्रको जपहरू गर्नुहोस्, आफूभन्दा अग्रज व्यक्तिहरूलाई अलिकति आदर अनि सत्कार गर्ने बानी बसाल्नुहोस्। तपाईको लागि सूर्यनारायण भनेर अवश्यमेव सफल बन्दै जानेछन्। तपाईको बिस्तारै आत्मबलहरूको वृद्धि हुँदै जाने गर्दछ र तपाईको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्ने शक्ति विशेष गरेर सूर्यनारायणले प्रदान गरिराख्नेछन् मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिलाई। यो त रहेको थियो सूर्य नारायणको फल। केही रोगी अशक्त व्यक्तिहरूका लागि अशुभ भए तापनि अन्य व्यक्तिहरूका लागि भने के लाभकारी भने सिद्ध रहनेछ भन्ने फल रहेको थियो भने समग्र हिसाबले अन्य ग्रहहरूको पनि फल के कस्तो रहिरहेको छ त? केतु ग्रह लग्नमा नै गएर बसेका छन्। हरेक क्षेत्रहरूमा सिद्धि दिने, सफलता दिलाउने र मोक्ष प्राप्ति गर्ने भन्नुको मतलब सबै कार्यहरूलाई पनि उचित बिन्दुमा लिएर रोकिनु भन्ने कुराहरू रहेको छ र केतु ग्रहले पनि तपाईको लागि लाभकारी सिद्ध रहनेछन्। शिरमा आएर बसेका छन्, अत्यन्त शुभ फल विशेष गरेर प्रदान रहिरहनेछ भने द्वितीय अथवा धनभावमा चन्द्रमा परिवर्तित भएका छन्। धनभावको चन्द्रमाले तपाईलाई धनको क्षेत्रहरू विशेष गरेर मजबुत बनाएर जानेछ। स्त्री कारक, लक्ष्मी कारक, धनकारक ग्रह धनभावमा गएर बसेको कारणले गर्दा स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्ने, धनका मार्गहरू खुलेर जाने, कहीँ हराएको धन अथवा कुनै व्यक्तिहरूलाई दिएको धनहरू, प्राप्ति नगरेको धनहरू पनि तपाईले अकस्मात रूपमा प्राप्ति हुने योगहरू भने चन्द्रदेवले अवश्य प्रदान गरेका छन्। व्यक्तिहरूको पराक्रममा वृद्धि भएर जानेछ भने तपाईका धार्मिक अनि मांगलिक यात्राहरू पनि पूर्ण रूपमा सफल बन्ने योगहरू बनिरहेको छ। त्यस्तै गरेर सुख भावमा देवगुरु बृहस्पतिले तपाईको सुखहरूमा बढाएर जानेछन्। मातृ सुखहरू प्राप्ति गर्ने, जग्गा जमिनका कारोबारहरू, जग्गा जमिनसँग सम्बन्धित कृषि पेसाहरूमा आबद्ध भएका व्यक्तिहरूले पनि मनोज्ञ रूपमा आम्दानीहरू प्राप्ति गर्ने र जीवनहरूमा सुख प्राप्ति गर्ने योग पनि कन्या राशि भएका व्यक्तिहरूलाई वैशाखको महिनामा बनिरहेको छ। र त्यस्तै गरेर शिक्षा क्षेत्र अनि विद्या क्षेत्र र राजनीतिक क्षेत्रहरू पनि एकदम सक्रियताहरूमा अगाडि बढिरहेको छ। व्यक्तिहरूको मनोभाव, जनताहरूको मनोभावलाई जित्न सक्ने एउटा भिजन अनि एउटा जुन प्रक्रिया अनि एउटा विचारलाई लिएर बुलन्द रूपमा आवाज उठाउँदै जानुभयो भने तपाईको राजनीतिक क्षेत्र पनि एकदम राम्रो रहेको छ र शिक्षा क्षेत्रमा पनि तपाईको लगाव विशेष गरेर रहिरहेको कारणले गर्दा शिक्षा क्षेत्रलाई पनि एकदम अगाडि बढाउन सकिनेछ। व्यक्तिहरू तृष्ण बुद्धि भएका व्यक्ति रहने गर्दछन् र त्यो तृष्ण बुद्धिको कारणले गर्दा के शुभ के अनि अशुभ, शुभतालाई छुट्याउने र अशुभतालाई छुट्याएर शुभतामा परिणत गर्ने अनि बदल्न सक्ने शक्ति भने यो जुन शनिदेवको कृपाले कन्या राशि भएका व्यक्तिहरूलाई प्रदान रहनेछ भने त्यस्तै गरेर छैठौं स्थानमा शुक्र ग्रह, सम्पत्ति कारक ग्रह र गएर बसेका छन् भने यसले अलिकति स्त्रीहरूप्रति आकर्षित व्यक्तिहरूको मनहरू विशेष गरेर रहिरहन सक्दछ र स्त्रीको कारणले गर्दा शरीरहरूमा रोगहरू उत्पन्न हुने जस्ता विविध कठिनाई परिस्थितिहरू पनि स्त्रीको कारणबाट रहन सक्दछ। केही संयमित अनि सावधानी भने अवश्यमेव अपनाउनुहोला कन्या राशि भएका व्यक्तिले। र सातौं स्थानमा राहु, शनि अनि बुध ग्रह गएर बसेका छन्। तपाईको विदेशको यात्रा बन्ने योग बनिरहेको छ। जुन मीन राशिमा राहु बुध पनि गएर बसेको छ, जसको कारणले गर्दा विदेश यात्राहरू प्राप्ति हुने, दाम्पत्य सुखहरूलाई एकदम प्राप्ति गर्न सक्ने, सन्तति प्राप्ति गर्ने, सन्तान सुखहरू प्राप्ति गर्ने र विवाह पश्चात तपाईको भाग्य उदय हुने अथवा पदहरूमा उन्नति प्राप्ति भएर जाने योगहरू पनि विशेष गरेर कन्या राशि भएका व्यक्तिलाई विशेष गरेर प्रदान भइरहेको छ भने सातौं भावमा बुध ग्रह गएर बसेका छन्। तपाईले कुनै अनलाइन प्लेटफर्महरूबाट पनि तपाईले अर्निङ गर्ने क्षेत्रहरू छन् भने त्यहाँबाट पनि सन्तोषजनक नतिजाहरू प्राप्ति गर्नेछ। तपाईले शेयर मार्केटहरूमा लगानी गर्नुभएको छ र शेयर मार्केटबाट पनि तपाईलाई उचित रूपमा लाभप्रद प्रफिट अथवा त्यसबाट लाभहरू तपाईलाई दिलाउन सक्नेछ। र आठौं भावमा सूर्य ग्रह गएर बसेका छन्। रोगीहरूको लागि अलिकति रोगमा वृद्धि भएर जानेछ भने अन्य महानुभावहरूको लागि आत्मबल, आत्मशक्ति, आत्मवृद्धि विशेष गरेर बढेर जानेछ। मान सम्मानहरू प्राप्ति हुँदै जाने योगहरू पनि बनिरहेको छ। नवम भावमा बृहस्पति गएर बस्नु भनेको भाग्य परिवर्तन हुनु हो, भाग्यको चाबी खुल्नु हो विशेष गरेर। र तपाईका धेरै समयदेखि रोकिएका हरेक कामहरूले भाग्यले अथवा रोकिरहेको कार्यहरूलाई अब पूर्णतामा दिलाउँदैछ, सफलतामा दिलाउँदैछ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। र वैशाखको महिनामा भने अत्यन्त लाभकारी सिद्ध रहेको छ। देवगुरु बृहस्पति धनका कारक, विद्याका कारक, शिक्षाका कारक, ज्ञानका कारक र साथसाथै सन्तानका कारक ग्रहहरू धर्मभावमा गएर बसेको कारणले गर्दा अत्यन्त लाभकारी सिद्ध पनि रहिरहनेछ। धर्मको कारणले गर्दा आफ्नो नाम कृति विशेष गरेर बढेर जाने पनि विशेष योगहरू बन्दछ भने दशम भाव एकदम मंगलशाली रहेको छ। एकादश भावमा मंगल ग्रह, नीचको मंगल ग्रह गएर बसेको छ। अलिकति केही क्षेत्रहरूमा अथवा धनहरूमा अलिकति हानि हुन सक्छ। धनको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडाहरू हुन सक्छ र धनको कारणले गर्दा अलिकति केही नासिने योगहरू, केही औजारहरू, उपकरणहरू अग्निबाट अलिकति भएका योगहरू भने विशेष गरेर बढेर जानेछ भने आय भावमा कुनै अथवा आय भावमा मंगल ग्रह, नीचको मंगलले अलिकति आय क्षेत्रलाई बढाउँदै जानेछ भने व्यय क्षेत्रमा सूर्यनारायणको राशि परेको कारणले गर्दा व्ययलाई न्यूनता अथवा अतिरिक्तमा कमीपनहरू प्रदान गर्दै तपाईलाई भाग्य अनि भविष्यहरूलाई बदल्नको लागि, चम्काउनको लागि भने वैशाखको महिना उपस्थित भएको छ।
कन्या राशि भएकालाई अत्यन्त लाभकारी समय रहेको छ। तपाईका वर्षौंदेखि रोकिएका कामहरू बन्ने योगहरू बनिरहेको छ र विशेष गरेर आर्थिक रूपमा चमत्कारदेखि लिएर व्यक्तिहरूको मनोबलमादेखि लिएर तपाईको शिक्षा क्षेत्रलाई पनि पूर्ण रूपमा सफलताहरू दिलाउने योग पनि बनिरहेको छ भन्दै तपाईहरूको निमित्त।